काठमाडौँ उपत्यकामा बसोबास गर्ने मानिसको जनसंख्या 44 लाख नाघिसकेको छ। यो संख्या बढ्दो छ। स्मार्ट सिटीका कुरा गरे पनि बढ्दो जनसंख्या अनुसार सेवा सुविधाको विस्तार गर्ने सरकारलाई हम्मे हम्मे परेको छ। उपत्यकावासीका लागि बस्ने, घुम्ने व्यवस्थित सुविधायुक्त पार्क कमै मात्र बनेका छन्। सार्वजनिक विधा साथै विभिन्न पर्वहरूमा रमाइलो गर्ने, बस्ने सुरक्षित पार्कको खोजीमा उपत्यकावासी भौतारिरहेका हुन्छन्।
घुम्नको लागि बेलुका यसो टहलिनको लागि यहाँ छ, यो धेरै राम्रो छ र काठमाडौँमा धेरै ठाउँ यो खुल्ला ठाउँ हुनुपर्छ र भूकम्पको लागि पनि यो जोखिम हुने बेलामा जुन बेला समस्या हुन्छ त्यतिखेर पनि आएर अलिकति समय बिताउन पाइने भएको हुनाले यहाँ अलिक सुरक्षित भएको हुनाले पनि यस्ता ठाउँहरू काठमाडौँमा धेरै बनाउनुपर्छ र यो महानगरपालिकाले यसको लागि धेरै पहल गर्नुपर्ने आवश्यकता छ।
पार्क भएको रमाइलो लाग्छ नि, बच्चाहरू खेल्ने ठाउँ हुन्छ होइन, हामीहरू पनि यसो आएर हावासावा खान लागि हुन्छ।
सन् 2001मा नेदरल्यान्डमा गरिएको अध्ययनले बसोबास स्थल वरिपरि 10% मात्र हरियाली बढायो भने पनि मानिसको आयु 5 वर्ष थपिने गरी स्वास्थ्य समस्या घट्ने देखाएको थियो। पार्क संसारभर सहरका अभिन्न अङ्ग बन्न थालेका छन्। नयाँ पार्क बनाउने, पुराना पार्क पुनर्स्थापना र विस्तार गर्ने अभियान चलेको छ। उपत्यकामा अहिले Shankha park, Balaju park, Raniban park, Ratna park, UN park र त्रिभुवन पार्क गरी 6वटा ठूला पार्क छन् भने 30 भन्दा बढी साना पार्कहरू रहेका छन्। तर जति पनि पार्क निर्माण हुनुपर्ने हो त्यसमा सरकारले खासै चासो देखाएको छैन। स्थानीय र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती किनारहरूमा 8वटा पार्क निर्माण गरेको छ। अहिले तिनै पार्कहरूमा सर्वसाधारणको भिड देख्न सकिन्छ।
सुविस्ता त धेरै राम्रो, गर्मीमा चाहिँ नि अब यहाँ बस्न शीतल ताप्न पाइयो, अब चिसो मौसममा चाहिँ नि पहाड ताप्न पाइयो। यो त सबभन्दा राम्रो काम। सरकारले यो पञ्चवर्षीय योजनामा धेरै राम्रो काम गरेको छ। यस्तै पार्क अन्त पनि भए धेरै दुनियाँलाई धेरै आरामसित बस्न पाउँथे।
पार्क भनेको त मान्छेको अब बिसौनी हो क्या, बिसौनी मेन चाहिँ मान्छे थाकेर गलेर आएको हुन्छ पार्क भनेपछि। अब आफैलाई यहीँ बसेर हेर्नुहोस् न कस्तो हरियाली छ चारैतिर होइन, बच्चाहरू, बुढा पाखा, यहाँ युवाहरू सबै आएर भेट्छन्, बस्छन् होइन, रमाउँछन्। एकैछिनको लागि भए पनि माइन्ड फ्रेस हुन्छ मान्छेको।
कुनै पनि सहरको पर्यावरण, त्यहाँका मानिसको शारीरिक तथा मानसिक स्वास्थ्य, त्यो सहरको शोभा र सभ्यतासँग पार्क जोडिने गर्दछ। सरकारले नयाँ पार्कहरू निर्माण गरी पार्कहरू थप्ने कुराहरू उठाइरहेको हुन्छ, तर भएका पार्कहरूलाई पनि व्यवस्थित गर्न सकेको छैन। काठमाडौँमा रुख रोपिएको छैन, सहरमा हरियाली छैन, सरसफाई छैन। पार्कको यति धेरै फाइदा छ, तर पनि निर्माणमा चासो देखाइएको छैन। आजका दिनमा काठमाडौँका लागि सबैभन्दा ठूलो विकास नै पार्क र हरियाली हो। त्यसैले पार्क निर्माणमा ध्यान दिन जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा लामिछाने, काठमाडौँ।